तन्नो दन्ती प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ शान्ति शान्ति शान्तिः।
प्रिय भगवान सत्य साईनाथ, हजुरलाई कोटि कोटि स्वागत अनि प्रणाम टक्राउँदछु। जसरी भक्त पुण्डरीकको निम्ति हजुर विठ्ठलको रूपमा उहाँको घरको दैलोमा आएर उभिदिनु भयो, त्यसरी आज हाम्रो सौभाग्य हाम्रो घर आँगनमा तपाईँ आएर उभिदिनु भयो, ताकि हामीले आज गुरुवारको पवित्र दिन तपाईँको चरण पूजा गर्न सकौँ भनेर। स्वामी, यो सौभाग्य हाम्रो कति जुनीको सत्कर्मले गर्दा हामीले पायौँ होला, हामीलाई त्यो थाहा छैन स्वामी। तर तपाईँको अनुग्रह भक्तमाथि यस्तो बस्यो कि हामी कृतार्थ भएको छौँ स्वामी। अनि आजको तपाईँको चरण कमल पूजनमा हामीले जे तपाईँलाई समर्पण गर्छौँ स्वामी, हामीले जे जानेर गर्छौँ, जे भक्ति गर्छौँ, त्यो सबै तपाईँले हामीलाई दिनुभएको स्वामी। अनि तपाईँकै सेवाको निम्ति, तपाईँकै प्रशंसा, तपाईँकै महिमात्माको निम्ति हामीले यो पदपूजन आज तपाईँको गरिरहेको छौँ स्वामी। कृपया तपाईँ यहाँ उपस्थित भएर तपाईँले हाम्रो पूजन स्वीकारिदिनुहोस् अनि हामीमाथि भुक्ति र मुक्ति दुवै वरदान हामीलाई दिएर तपाईँमा विलिन गर्नुहोस् जीवनको अन्तमा। यही प्रार्थना तपाईँलाई चढाउँदै आजको तपाईँको चरण कमल पूजा हामी आरम्भ गर्न गइरहेको छौँ। ओम श्री साईराम।